दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय नेकपा एमाले नेपाली काङ्ग्रेस मिलिरहेको अवस्थामा अब प्रधानमन्त्री केपी शर्मा ओली बन्ने बाटोतर्फ लागिरहेका छन्। तर केपी शर्मा ओली प्रधानमन्त्री बन्ने भनिरहँदा केपी शर्मा ओली प्रधानमन्त्री बन्न संविधान नै उल्लङ्घन गर्नुपर्ने देखिएपछि अप्ठ्यारोमा परेका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभाका सदस्य लेखनाथ दाहालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते विश्वासको मत प्राप्त गर्न नसकेको खण्डमा संविधानको धारा 76(3) को सरकार बन्ने बताएका हुन्। मंगलबार एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्न संविधानको उल्लङ्घन गर्नुपर्ने बताएका हुन्। उहाँहरूको सोच सदैव असंवैधानिक, अलोकतान्त्रिक, असंसदीय तरिकाबाट नै सोच्ने तरिका छ। संविधानको धारा 76(2) अन्तर्गतको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हामी 76(2) अन्तर्गत नै विश्वासको मत लिनका लागि सदनमा जाँदैछौँ। यदि 28 गते हामीले विश्वासको मत प्राप्त गर्न सकेनौँ भने स्वतः 76(3) आकर्षित हुन्छ। केपी शर्मा ओली प्रधानमन्त्री हुन संविधानको उल्लङ्घन गर्नु पर्यो उनले भनेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जस्तो गलत नजिरको निरन्तरता दिन नहुने उनले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले एमाले र काङ्ग्रेस चिन्न नहुने उनले बताएका छन्। उनले राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको अक्षरंश पालना गर्नुपर्ने पनि बताएका हुन्। दर्शकबिन, यता तेह्रथुममा मुख्यमन्त्री कार्कीलाई कालो झण्डा देखाउँदै लखेट्ने प्रयास गरिएको छ। तेह्रथुममा पहिचान पक्षधरले कोशी प्रदेशको मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई कालो झण्डा देखाएका छन्, लखेट्ने प्रयास पनि गरेका हुन्। तेह्रथुमको बसन्तपुरबाट म्यालुङ जाने क्रममा बुधबार बिहान जिरी खिम्तीमा कालो झण्डा देखाउँदै लखेट्ने प्रयास गरिएको हो। प्रदेशको नाम पहिचानको आधारमा राख्न माग गर्दै आन्दोलनरत पहिचान पक्षधरले 26 माघ 2080 सरकारको सहमतिपछि आन्दोलनको स्वरूप परिवर्तन गरेको थियो। नेताहरूको यात्रामा अवरोध नगर्ने सहमति गरेको थियो। तर बुधबार मुख्यमन्त्री तेह्रथुमको म्यालुङ जाने क्रममा पुनः कालो झण्डा देखाइएको हो र लखेट्ने प्रयास गरिएको हो। मुख्यमन्त्रीलाई कालो झण्डा देखाउने क्रममा प्रहरी र पहिचान पक्षधरबीच सामान्य धकेलाधकेल भएको थियो। पहिचान पक्षधरले पहिचानको आधारमा नाम राख्न माग गर्दै मुख्यमन्त्री कार्की विरुद्ध प्रश्न गरेका हुन्। जिल्ला प्रहरी कार्यालय तेह्रथुमका प्रमुख प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालका अनुसार 10-12 जनाको समूहले मुख्यमन्त्रीलाई कालो झण्डा देखाउन खोजेको थियो, तर प्रहरीले रोकेको उनले बताएका छन्। बसन्तपुरबाट म्यालुङ आउने क्रममा जिरी बजारमा कालो झण्डा देखाउन खोजेको थियो उनले भने प्रहरीले रोकेको हो। दर्शक महानुभावहरू, 17 फागुन 2079मा हिक्मत कुमार कार्कीको नेतृत्वमा प्रदेशको नाम कोशी राखिएको थियो। त्यसैले उनीहरू आक्रोशित भएका हुन्। दर्शकबिन, यता भने प्रचण्डलाई विश्वासको मत नदिन नेकपा एमाले हेप जारी गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिन हेप जारी गरेको हो। असारको 28 गते प्रतिनिधि सभाको बैठकमा अनिवार्य उपस्थित भई प्रचण्डलाई विश्वासको मत नदिन नेकपा एमाले हेप जारी गरेको हो। स्पष्ट अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डले शुक्रबार प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। प्रधानमन्त्रीले विश्वासको मत लिने दिन अनिवार्य उपस्थित भई विपक्षीमा मतदान गर्न हेप जारी गरिएको प्रमुख सचेतक महेश बर्तौलाले बताएका छन्। प्रचण्ड सरकार ढलेपछि काङ्ग्रेससँगको सहमति अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्दैछन्, तर अस्थिरता र बार्गेनिङ रोक्न काङ्ग्रेससँग मिलेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सचिवालय बैठकमा काङ्ग्रेससँगको सहमति र पछिल्लो राजनीतिक परिवेशमा ब्रिफिङ गरेका छन्। च्यासोलमा जारी बैठकको सुरुमा उनले संविधान संशोधनका लागि आयोग बनाउने सहमति नभएको पनि स्पष्ट पारेका हुन्। अनुभवबाट प्राप्त परिवर्तन, परिमार्जन, सुधार आवश्यक भए त्यसमा आधारित रहेर संविधान संशोधन गर्ने सहमति भएको ओलीको भनाइरहेको थियो। निश्चित बुँदा तोकेर निष्कर्षमा नपुगेको भन्दै ओलीले आयोग कसैको नेतृत्वमा पनि नबनेको साथै बन्ने भन्ने कुरा नभएको पदाधिकारीहरूलाई जानकारी दिएका छन्। राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन गर्नका निमित्त र समृद्ध नेपाल खुसी नेपाली बनाउनका निमित्त आवश्यक संशोधन हुने उनको भनाइरहेको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्दा संविधान अराजकता, अन्यलता र अस्थिरतातिर गएको भन्ने कुरा भरम फैलाउनका लागि बोलिएको केपी शर्मा ओलीले बताएका हुन्। प्रदेशहरूमा महिना दिनमा सरकार बनाउने बार्गेन गर्ने, निजी र दलगत स्वार्थलाई केन्द्रमा केन्द्र भाग राखेर अस्थिरता निम्त्याउने क्रमलाई रोक्न र एमाले र काङ्ग्रेस मिलेको उनले स्पष्ट बताएका छन्। संविधानप्रतिको ओठे भक्ति देखिएर संविधानलाई व्यवहारमा असफल बनाउने खालका प्रयास स्वीकार्य नहुने उनले चेतावनी समेत दिएका छन्। प्रधानमन्त्रीलाई विश्वासको मत नदिन एमाले हिप जारी गरेको हो। दर्शकबिन, यता भने नेकपा एमालेका उपमहासचिवले प्रश्न गर्दै सरकारसँगै अझै 2 दिन छ त फाइल खोल्न केले रोकियो भन्दै प्रश्न गरेका छन्। एमाले उपमहासचिव प्रदीप ग्यावालीले राजनीतिमा सधैँभरि स्टन्ट नचल्ने बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको नामै लिएर उपमहासचिव ग्यावालीले राजनीतिमा सधैँभरि स्टन्ट नचल्ने पनि टिप्पणी गरेका छन्। सरकारले फाइल खोल्न लागेपछि अतालिएर काङ्ग्रेस र एमाले मिल्न लागेको भन्ने आरोपको खण्डन गर्दै उनले सत्ताबाट बाहिरिनु परेपछिको बहाना भएको बताएका हुन्। बुधबारको सचिवालय बैठकपछि उपमहासचिव ग्यावालीले भने प्रचण्ड 19 महिनादेखि सरकारमा हुनुहुन्छ, फाइल खोल्न केले रोकेको थियो? रविजी पनि अघिल्लोचोटि 2 महिना र अहिले 4 महिना सरकारमा हुनुहुन्छ, कसले रोक्यो फाइल खोल्न? त्यसकारण यो एउटा स्टन्ट मात्र हो। सत्ताबाट बाहिरिनु परेपछि एउटा न एउटा कुनै बहाना बनाउनु पर्ने भएकाले उहाँले गर्नुभएको बहाना हो उनले भनेका हुन्। सरकारसँग अझै 2 दिन बाँकी रहेको छ, त्यो समयसम्म अझै पनि फाइल खोले हुन्छ भन्दै उनले खुल्ला चुनौती समेत दिएका छन्। अझै त 2 दिन छ, हामी त कुन दिन कुन फाइल पल्टिन्छ भन्दै टेलिभिजनको स्क्रिनमा आँखा च्यातेर बसेको बसैछौँ। यो सबै स्टन्ट मात्रै हो र राजनीतिक सधैँभरि स्टन्टले नचल्ने उनले बताएका छन्। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई व्यङ्ग्य गर्दै महामन्त्री विश्वप्रकाश शर्माले सत्य बोल्दा काङ्ग्रेसमा कसैले कारबाही भोग्नु पर्दैन भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सत्य बोल्दा काङ्ग्रेसमा कसैले कारबाही भोग्नु नपर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई व्यङ्ग्य हानेका छन्। रासपाका महामन्त्री मुकुल ढकाललाई पदमुक्त गरिएको बारे कटाक्ष गर्दै उनले प्रश्न र आलोचनालाई सहजै ग्रहण गर्ने बताएका छन्। मंगलबार रासपाले ढकाललाई पार्टीको महामन्त्री र प्रवक्ताबाट हटाएपछि बुधबार बिहान काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भनेका छन्, काङ्ग्रेस राम्रोसँग चलेको छैन, बलियो र विजयी बन्न हामीले ढङ्ग बदल्नै पर्दछ। यति सत्य बोल्दा काङ्ग्रेसमा कसैले कारबाही भोग्नु पर्दैन। उनले प्रश्न र विरोध सहज ग्रहण गरेरै काङ्ग्रेस जीवन्त रहेको पनि दावी गरेका छन्। शर्माले पनि प्रश्न, आलोचना र विरोध सहज ग्रहण गरेरै त्यो युगदेखि यो सम्म काङ्ग्रेस जीवन्त छ, रहिरहनेछ। रूपान्तरणको सङ्कल्प कार्यान्वयन गर्दै अगाडि बढ्दछौँ। रासपाका सहप्रवक्ता मनिष झाका अनुसार मंगलबार बसेको पार्टीको केन्द्रीय समितिको बैठकले उनलाई पार्टीको सम्पूर्ण जिम्मेवारीबाट हटाउने निर्णय समेत गरेको थियो। उनी निलम्बनमा परेपछि कार्यवाहक महामन्त्रीको जिम्मेवारी कविन्द्र बुर्लाकोटीले र प्रवक्ताको जिम्मेवारी मनिष झाले पाएका थिए। दर्शकबिन, यता शिक्षा विज्ञान तथा प्राविधि मन्त्री सुमना श्रेष्ठ विरुद्ध राष्ट्रिय सतर्कता केन्द्रमा उजुरी परेको छ। उजुरीमा मन्त्री श्रेष्ठले विदेशको पिआर लिएको भन्दै छानबिनको लागि अनुरोध गरिएको छ। उजुरीका आधारमा सतर्कता केन्द्रले मन्त्री श्रेष्ठलाई पत्र पठाई यथार्थ जानकारी माग गरेको छ। केन्द्रको पत्र पाएपछि मन्त्री श्रेष्ठले बुधबार सामाजिक सञ्जाल भिडियो पोस्ट गर्दै लेखेकी छिन्, म नेपालको नागरिक हुँ, कुनै अन्य देशको पिआर वा नागरिकता लिएकै छैन। उनले सामाजिक सञ्जाल एक्समा थप लेखेकी छन्, ट्याब्लोइड सञ्चार माध्यममा सीमित रहँदासम्म जवाब दिन जरुरी ठानिन, तर राष्ट्रिय सतर्कता केन्द्रमा उजुरी परेकाले जवाब दिएको छु। आफ्नो आरोप आफैमा अस्पष्ट छ, कुन देशको पिआर वा नागरिकता भनेर पनि खुलाइएको छैन र पूर्णता निराधार छ, तर छानबिनमा पुरा सहयोग गर्ने उनले बताएकी छन्। आरोप के प्रमाणको आधारमा लगाइएको हो, लगाउनेको नियत र कस्तो बेला लगाइएको जस्ता प्रश्न गर्न उनले आफ्ना प्रशंसकहरूलाई अनुरोध गरेकी छिन्। युरोपियन देशको पिआर वा नागरिकता लिने प्रक्रिया बुझेको कसैले केही यसबारे केही प्रकाश पारिदिनुहुन्छ कि उनले अनुरोध गरेकी छिन्।